म शुभकामना मन्तव्यको लागि अघिदेखि सुनिता म्याडम हतार गरिरहनु भएको छ, त्यसैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव सुनिता नेपालजीलाई आग्रह गर्दछु।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण सहभागीज्यूहरू, सर्वप्रथम त यो शैक्षिक जागरण अभियानमा मलाई यस कार्यक्रममा सहभागी गराई दुई शब्द राख्न दिनुभएकोमा यो इस्लामिक सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू आए, समस्या भएर नै हामी यो सबै एकै ठाउँमा जम्मा भएका छौँ आज। र म यही अभियानलाई नै लक्षित गरेर केही कुरा राख्ने अनुमति चाहन्छु। यो शैक्षिक जागरण अभियान अब ठ्याक्क हाम्रो चाहिँ शैक्षिक सत्र सिद्धिँदैछ र नयाँ सुरुवातीको क्रममा चाहिँ जो विद्यालयबाट बाहिर हुनुहुन्छ भाइ बहिनीहरू, उहाँलाई चाहिँ हामी विद्यालयसम्म लिएर आउँ भनेर नै यो अभियान हजुरहरूले आजको दिनबाट एक हप्ताको लागि चाहिँ अभियान सुरु गर्नुभएको छ। र म मेरो व्यक्तिगततर्फ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट चाहिँ तपाईँहरूको यो शैक्षिक जागरण अभियान चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मदरसा शिक्षाको चाहिँ मैले पनि यहाँ टिपेको थिएँ होइन। अब हामीले चाहिँ आफ्नो दैनिक 7-8 घन्टा त्यो ठाउँमा बिताउँछौँ, अध्ययन गर्छौँ, तर त्यो चाहिँ गएर बजारमा त्यो सर्टिफिकेटले चाहिँ हामीले रोजगारी पाउँदैनौँ भने यसको लागि सोच्न चाहिँ हामी समुदायले र सरकार दुवैले गर्नुपर्छ। र यस्तो कार्यक्रममा भन्दा पनि हजुरहरूले सचिव मन्त्रीज्यूहरूसँग नीतिगत तहमा गएर चाहिँ के गर्दा त यो अघि नै कुरा पनि आयो, करिकुलम बनाउनु पर्यो, गभर्मेन्टले स्वीकृति दिने करिकुलम बनाउनु पर्यो, त्यही अनुसार पढाउनु पर्यो। र यहाँबाट पढेका, मद्रासाबाट पढेका दिदीबहिनी दाजुभाइले पनि हामी सरह सरकारी रोजगारी होस् अथवा गैर सरकारी प्राइभेट सेक्टरमा पनि काम पाओस् भन्ने मेरो शुभेच्छा र शुभकामना छ। र अब यो विद्यालय भर्नाको क्रममा मैले जहाँसम्म यो संस्थाको बारेमा जानकारी छ मलाई, हामी चाहिँ यो मुस्लिम समुदाय मात्र होइन अरू समुदायलाई पनि सहयोग गरिरहेका छौँ र हजुरहरूको यो कोसिस जारी रहोस् आगामी दिनमा पनि। र मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने हामीले जति पनि यो अभियानको दौरानमा चाहिँ स्कुलमा ल्याउन सफल हुन्छौँ अथवा मद्रासामा विद्यार्थीहरू ल्याउन सफल हुन्छौँ, उहाँहरूले चाहिँ अघि सरले भन्नुभयो 2%ले पनि एसएलसी पास एसईई पास गर्दैन भने जस्तो, त्यो नहोस्। हामीले चाहिँ फलोअप गरिराख्नु पऱ्यो कि आज भर्ना गऱ्यौँ 2 महिनापछि ऊ स्कुल गएको छ कि छैन। र अघि नै हाम्रो डाक्टर साहबले पूर्व वक्ताले भन्नुभयो, ज्वरो आउँदाखेरि हामीले सिटामोल मात्रै दिने होइन, त्यसको रोगको कारण के हो पनि पत्ता लगाउनु पऱ्यो। कुनै विद्यार्थी विद्यालय जाँदैन भने के हो त कारण, ऊ पढ्न चाहँदैन भने उसलाई काउन्सिलिङ गर्नु पऱ्यो। पिट्न चाहिँ अहिले पाइँदैन, फेरि अघि नै भन्नुभएको थियो पिटेर भने पढाउनु पर्छ भन्नुभएको थियो, पिट्न पाइँदैन होइन, तर उसलाई काउन्सिलिङ गर्न सकिन्छ। अहिले चाहिँ काउन्सिलरहरू पनि धेरै हुनुहुन्छ। विद्यालयकै कारणले अर्को विद्यार्थीले जिस्काइरहेको कारणले पनि ऊ स्कुल नगएको हुनसक्छ, अथवा कसैले धम्काइरहेको राखेको हुन्छ, उसको खाजा खोसेर खाइदिएको हुन्छ होइन, कपाल तानिदिएको हुन्छ, के हो त उसको समस्या, ऊ किन स्कुल जान चाहन्न भन्ने कुरा एउटा छ भने अर्को पाटो चाहिँ परिवारको कारणले ऊ भाइ बहिनी हेरेर बस्नु परेको छ कि, उसको बुवा आमा चाहिँ कमाउन जान्छ, ऊ घरको काम गरेर बसेको छ कि, उसको समस्या परिवारको समस्या पनि हामीले हेर्न जरुरी छ। र नेपाल सरकारको विभिन्न कार्यक्रमले पनि त्यसलाई एड्रेस गर्न खोजेको छ। त हजुरहरूले अहिले मुस्लिम समुदायलाई चाहिँ राज्यले अलिक पछाडि पारिरहेछ भन्दा मलाई पनि कस्तो नरमाइलो लाग्यो होइन। कुनै पनि ऐन कानुन नियमले कुनै पनि समुदायलाई फरक गर भनेको छैन र गर्न पाइँदैन। त्यो कुनै पनि अवधामा बसेको मान्छेले गर्न पाइँदैन। त्यो गर्यो भने कारवाही पनि को जिम्मेवारी पनि त्यो व्यक्ति हुनुपर्छ जस्तो लाग्छ। र आज चाहिँ यो उहाँले भन्ने शुभकामना भन्नुभएको छ, त्यही भएर नराम्रो कुरा नगरिकन राम्रो राम्रो कुरा गरेर जाउँ जस्तो लागेको छ। म पनि एउटा महिला हुँ र मुस्लिम समुदायमा चाहिँ महिलाहरूको अवस्था अझ पछाडि परेको चाहिँ मलाई लाग्छ। म त्यो समुदायमा गएर काम गरेको त छैन, तर मैले जब पनि महिला समुदाय, हाम्रो महिला विकास कार्यालय जहिले थियो जिल्लामा महिला तथा बालबालिका कार्यालय, त्यसमार्फत गरेका कार्यक्रमहरू हेर्दा पनि महिलाहरूको सक्रियता, उहाँहरूको सहभागिता चाहिँ मुस्लिम समुदायको अत्यन्त कम छ। र मैले उदाहरण दिएर चाहिँ मोटिभेसनल स्पिच राख्नु होला भन्नुभयो र मेरो परिवारको कुरा गर्दा नि म 4वटा दिदीबहिनीमध्ये म माइलो छोरी, मेरो दाजुभाइ छैन, तर हामी सबैजना सक्षम छौँ किनकि मेरो बुवा आमाले मलाई पढाउनु भयो।
भनेपछि परिवार पहिलो स्कुल हो, पहिलो पाठशाला हो भन्छौँ। बुवा आमालाई पनि यो चाहिँ हजुरहरूको प्रोग्रामबाट चाहिँ अलिकति उहाँहरूलाई पनि मोटिभेसन गर्नुपर्ने जरुरी छ। छोरा र छोरी बराबर हुन्, दुवैलाई पढाउनु पर्छ। मेरो बुवाले, उहाँ आइए पास मात्रै हुनुहुन्छ, मैले डबल मास्टर्स गरेको छु। उहाँले वातावरण बनाइ नदिएको भए मैले पढ्न सक्दैन थिएँ, म यो अवस्थामा आउँदैन थिएँ। त्यति भन्दै हजुरहरू आफूबाट, आफ्नो परिवारबाट, आफ्नो छिमेकबाट चाहिँ यो अभियान सुरु गर्नुहोस्। हजुरहरूको लागि यही शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद सुनिता म्याडमलाई। सुनिता म्याडम जान लाग्नु भएको छ। म इस्लामिक सङ्घ नेपालका अमीर मौलाना खुर्सी साहबलाई यो कुरान सुनिता म्याडमलाई दिनको लागि म आग्रह गर्दछु। यो नेपालीमा अनुवाद गरिएको छ।
मैले अघि नै भन्न बिर्सेछु, पहिलोचोटि मैले नेपालीमा त्यो कुरानले के भन्छ भन्ने कुरा पनि सुन्न पाएँ, त्यसको लागि पनि धन्यवाद है।